देशमा व्याप्त भ्रष्टाचार र अनियमितताको विरुद्धमा सडक सङ्घर्षमा उत्रिएका जेनजीहरूको आन्दोलन प्रहरीले दमन गरेपछि हिंसामा परिणत भयो। अप्रत्याशित परिणतले गर्दा राजनीतिक उथलपुथल समेत भयो। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको सरकार जेनजी आन्दोलनको अगाडि टिक्न सकेन। युवाहरूको माग अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गर्दै सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार समेत गठन गरेका छन्। गठित नयाँ सरकारले 6 महिनाभित्र निर्वाचन गरिसक्नुपर्ने कार्यभार रहेको छ, तर चुनौती पनि उस्तै छन्। शुक्रबार मात्रै कार्कीले शपथ ग्रहण गरेकी थिइन्, तर मन्त्रीमण्डल भने गठन हुन सकेको छैन। आइतबार सानो आकारको मन्त्रीमण्डल गठन हुने बताइएको छ। त्यसो त अन्तरिम सरकार भएकाले पनि सरकारमा जाने नजानेमा केही व्यक्तिहरू अन्योलमा समेत देखिएका छन्। नेपाली सेना प्रमुख, राष्ट्रपति र जेनजी समूहबीचको सहमतिपछि अन्तरिम सरकार गठन भएको हो। पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेपछि अबको प्रश्न भनेको नयाँ सरकारबाट के अपेक्षा गर्ने, सरकारले प्राथमिकतामा के राख्ने र जनस्तरमा महँगी, बेरोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास तथा कानुनी शासनका सवालहरू उठ्न थालेका छन्। त्यस्तै संहिताको प्रभावकारी कार्यान्वयन र स्थानीय सरकारहरूसँगको समन्वय पनि चुनौतीपूर्ण विषय हुन्। त्यसो त अहिलेको सरकारको मुख्य काम भनेकै आगामी फागुनमा चुनाव गर्नुपर्ने मुख्य जिम्मेवारी रहेको छ। यता सामान्य नागरिकदेखि व्यवसायी, श्रमिक, विद्यार्थी तथा नागरिक समाजका प्रतिनिधिहरूले सरकारसँग आशा व्यक्त गर्दै स्पष्ट योजना र प्रभावकारी कार्यान्वयनको माग गरेका छन्। अबको मुख्य परीक्षा सरकारको प्रतिबद्धताको र त्यसलाई कार्यान्वयनमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा हुनुपर्ने उनीहरूको भनाइ छ। जनताको अपेक्षा विगतका सरकारको मूल्याङ्कन र हालको राजनीतिक स्थिरतासँगै अबको मार्गचित्रप्रति सबैको चासो झन बढेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।